विश्वभक्त गुरु हो। विगत केही वर्षदेखि मैले पशुपतिनाथमा के बुझेको छु भने पशुपतिनाथमा वंशहरूले, कपाली समाजको वंशहरूले पूजा गरेको भन्ने कुरा मैले केही कुराहरू थाहा पाएको छु। यसको खोजी तत्कालै तपाईँहरूको जुन समितिहरू बन्नुभएको छ, धेरै ठाउँबाट आउनुभएको छ, म उहाँहरूलाई के सल्लाह दिन चाहन्छु भने सल्लाहको रूपमा लिनुहोला, अन्यथा नसोच्नुहोला। तपाईँहरूको धर्म संस्कार संस्कृति जुन प्रकारको पशुपतिनाथबाट खोसिएको छ त्यसलाई तपाईँहरूले अब खोज्नुपर्छ भन्न चाहन्छु। म खोज्नुपर्छ भन्न चाहन्छु, किनभने यो पशुपतिनाथको पाउडानमा हामी बसेका छौँ। त्यो सबैको जुन आफ्नो वंशहरूले गरेको चिजहरू किन खोसियो, के कारणले खोस्यो, कसले खोस्यो, त्यस्ता व्यक्तिहरूलाई कानुनी कारबाही गरी अहिलेको नेपाल सरकारको कानुन बमोजिम त्यसलाई सजाय हुनुपर्छ। हाम्रो धर्म संस्कार संस्कृति यसरी खोज्दै जाने हो भने हामी देवधर्ममा बसेका, देव पद्धतिमा बसेका, देवज्ञानमा बसेका र विभिन्न प्रकारको धर्म संस्कारलाई हामीले सम्मान गर्ने गरेका छौँ। हामीले कहिल्यै पनि लडाइँ र युद्ध चाहेका छैनौँ। त्यस कारणले म के भन्न चाहन्छु भने कपाली समाज लगायतका सबै समाजहरूले एकता हुनु आवश्यकता छ। धर्म एकता हुनु पर्यो। हाम्रो धर्म भनेकै देवधर्म हो। तान्त्रिक विधिबाट पूजा हुन्छ, तन्त्र साधनाबाट पूजा हुन्छ। त्यो कारणले हामीले गर्न सक्यौँ भने त्यतिखेर पशुपतिनाथमा कपाली जीवहरूले पूजा गर्दाखेरि नेपाल शान्त सद्भावना एकता थियो। त्यसपछिबाट एकता मात्र होइन, रणभूमिको मैदान हुन्छ भन्ने होला भन्ने हामीलाई चिन्ता परेको छ हामी धर्मगुरुहरूलाई। तर हामी जस्तो धर्मगुरुहरूलाई केही गुरुहरूले हामीलाई पछाडि पारेको छ। म आजै भन्न चाहन्छु, व्यक्तिहरू म तोक्न चाहन्न, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले खोजी गरेर कारबाही गर्नुपर्छ। कपाली समाज र यो विश्वभक्त विश्वभूमि अनलाइन खबरले चाहिँ किनभनेदेखि साथ दिन तयार छ। तपाईँहरूको काँधमा काँध मिलाएर हामी हिँड्न तयार छौँ। तपाईँहरूले जहाँ बोलाउनुहुन्छ हामी त्यहाँ आउन तयार छौँ। किनभने पशुपतिनाथ भनेको एउटा सबैको नाथको सम्प्रदाय हो र पशुपतिनाथभित्र नाथहरू पस्न नपाउने अनि भारतीय चाहिँ साधु सन्तुहरूलाई चाहिँ बाजा बजाएर भित्र्याइन्छ यही पशुपति विकासको संस्थाले। त्यो संस्थाले यदि खोसेको हो भने त्यो संस्थालाई पनि यहाँबाट आउट गर्नुपर्छ कपाली समाजले। किनभने यहाँको स्थानीय भूमिपुत्रहरू जुन कपाली समाजले जोगाएको, जुन पुर्खाले जोगाएको चाहिँ पूजापाठहरू हामीले विभिन्न प्रकारले कपाली समाजले गरेकोलाई हामी स्थानीय सरकारले पनि साथ दिनुपर्छ। यदि स्थानीय सरकारभन्दा ठुलो त जनता हो नि त, कपाली समाज हो नि त। कपाली समाजभन्दा ठुलो जुन मठ मन्दिर पूजा गरेका व्यक्तिहरूलाई चाहिँ अहिले चाहिँ रुवाएको अवस्था छ। उहाँहरूको पुर्खाहरू त्यही भएर हराएको अवस्था छ। पशुपतिनाथमा बजाउने बाजाहरू कपाली समाजबाट आउट भइसकेको अवस्था छ। अनि कपाली समाज भनेर तपाईँहरू भन्नु घोषणा गर्नु भन्दा त्यसलाई कार्यान्वयन अगाडि बढाउँ, त्यसलाई आफ्नो भाग खोसौँ बाबुबाजेको पुर्खाको। अरूले खोसेर लिइराखेको बेलामा अब हजुरहरू चुप लाएर बस्नुहुन्छ भने त हामीले भन्नु केही छैन नि त। पशुपति विकास कोषले खोसो मात्र भन्ने कुरा होइन कि कपाली समाजहरू सबै जाग्नु पर्यो। नेपाल अधिराज्यभरि भएका कपाली समाज एकता भएर जाग्नुपर्छ भन्ने कुरा म उद्घोष गर्न चाहन्छु म विश्वगुरुको तर्फबाट। किनभने यो गर्नु पर्यो। हाम्रा भाइ भतिजा छोराहरू विदेश पठाउनु भन्दा यहीँको धर्म संस्कार बाबुबाजे पुर्खाको धर्म संस्कारलाई प्रचार प्रसार गरेर यहाँ तपाईँको पशुपतिनाथमा मैले देखेको धेरै त म भन्दिनँ, 50 जना युवा युवतीलाई रोजगार दिन सक्ने क्षमताको बुद्धि र विवेक हामीसँग छ। प्रधानमन्त्री र यो चाहिँ पर्यटन संस्कृति मन्त्रीहरूसँग छैन, अहिलेका धर्मगुरुहरूसँग छैन। यहाँ विभिन्न प्रकारको अहिले तपाईँले देखिराख्नु भएको छ पशुपतिनाथमा। हाम्रो पशुपतिनाथको गुणगान नगाएर भारतको गुणगान गाइराखेको छ भने त्यसको वाहवाह गरेर हामी ताली पिट्छौँ क्या घरमा बसेर। पशुपतिनाथ भनेको त नाथ हो। पशुपतिनाथको गुणगान गाउने साउन महिनामा विदेशी गीत गाएर विदेशी प्रकारको चाहिँ झल्लरी ओढेर हामी हिँड्छौँ भने हामी कहाँ छौँ त? नजिकको झल्लरी ओढ्ने हो र हामीले हाम्रो घरको कुलदेवतालाई इष्ट देवतालाई पूजा गर्ने व्यक्तिहरू खोसिएको छ, रुवावासी भएको छ कपाली समाजको यो पशुपति एरियाभित्र। त्यो मैले देखेको छु। अहिले बिरामी परेर मान्छे थला परेका छन्, त्यो स्थानीय सरकारले पनि नहेरेको अवस्था छ। किनभने कपाली समाजका अध्यक्षज्यूलाई पनि थाहा होला यो कुरा, हामीले यसरी भन्नु परेको छ। हामी बाहिरको मान्छे भन्नुहुन्छ, म यही नेपालमा जन्मेको व्यक्ति हो, म भारतमा जन्मेको या अमेरिकामा जन्मेको कसैले भन्छ भने मलाई त्यो देखाइदिनु, म जान तयार छु। विभिन्न नेपालमा भएका धर्मगुरुहरूले त्यसो भन्छन्। अनि नेपालका केही जोगीहरू भारत जान्छन्, भारतमा बसेर चाहिँ यहाँ चाहिँ हाम्रो धर्म संस्कार सिद्ध्याउँछन्। यहाँ आएर करोडौँ रुपियाँ चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ भनौँ केही सभा गर्ने होइन, एउटा कोट चाहिँ 15 दिन एक महिनाको कोटी होम लगाउने, अनि यहाँ आएर चाहिँ करोडौँ रुपियाँ कुम्ल्याएर लिएर जाने, यो रोक्नुपर्छ। कपाली समाजले पनि यो लाग्नुपर्छ। पशुपतिनाथमा भनेको भजन कीर्तन र साउन महिना भनेको शिवको मात्र गुणगान गाउनुपर्छ। के मैले गलत भनेको छु भने गलत भन्नुहोस्। यहाँ केही धर्मगुरुहरू पनि आउनुभएको छ, मभन्दा विद्वानहरू हुनुहुन्छ, उहाँहरूले धेरै पढ्नु भएको छ। मैले एक अक्षर पढेको छुइनँ। मैले यो जुन प्रकारको भगवान्ले भनेको छ नि, यो सेतो पानामा कालो मसीले लेखियो, त्यसपछिबाट हाम्रो धर्म संस्कारहरू खोसियो, खोसिएको हो। पहिला पहिला बाबुबाजे पुर्खाले लेखेका कुराहरू जुन कालो पाटीमा सेतो अक्षरले लेख्थ्यो त्यतिसम्म मात्र मानव थिए भनेको छ। भगवानको भक्ति र ध्यानबाट हेर्नुहोस्। अहिले पनि मैले साउन महिनामा 2 छाक तोडेर हिँडेको छु। एक छाक त मैले कहिले खाँदै खाँदैन, जल मात्र खाएर एक महिना एकदम कठिन अवस्थामा हिँडेको छु। तर म यो देखाउन चाहन्न, किनभने यो हाम्रो धर्म संस्कार संस्कृति भनेको जो जन्मे पनि जहाँ जन्मे पनि नेपाली हो, त्यसले मान्न पाउने अधिकार हो। त्यो अधिकार हामीले बचाउनुपर्छ, कपाली समाजले बचाउँछ। किनभने कपाली समाज भनेको मन्दिरदेखि बाजा बजाउनेदेखि हरेक प्रकारमा उहाँहरूको चाहिँ सहयोग छ, साथ छ। त्यसलाई हामीले जरैदेखि उखालेका छौँ राजा महाराजाहरूले। म सोध्न चाहन्छु, ती राजा महाराजाहरूले गल्ती गरेको कारणले अहिले उहाँहरूले सजाय भड्किराख्नु भएको छ, भड्किराख्नु भएको छ। किनभने हामी जस्ता गुरुहरूलाई उहाँले भेट्नुहुन्न, उहाँ विभिन्न प्रकारका व्यक्ति गुरुहरूलाई सम्मान गर्नुहुन्छ। नेपालबाट भागेका जोगीहरूलाई उहाँ गुरु मानेर राति 12 बजे भेट्नुहुन्छ राजा महाराजाहरूले। ल भन्नुहोस्, हाम्रो धर्म संस्कार जोग्यो त? हाम्रो धर्म संस्कृति जोग्यो त? हाम्रो भनेको त विशेष गरिकन हिन्दू धर्म भनेको हाम्रो होइन। मैले केही वर्ष अगाडि भनेको थिएँ यस्तै सभामा, योभन्दा ठुलोमा छ। हिन्दू धर्म भनेको एउटा समुदायको एउटा हिंसा भड्काउ हो। हाम्रो देवधर्म, देव पद्धति, देव संस्कार हो। विश्वमा देवराज्य छ, देवतत्व नै छ, देवज्ञान नै छ। जबसम्म त्यो देवज्ञान हराउँछ नि यो संसारबाट, पृथ्वीबाट सबै चिज हराउँछ। यो कुराको हामीले मूल्याङ्कन गर्नुपर्छ। हाम्रा बाबुबाजे पुर्खजनहरूले जोगाएको धर्म संस्कारलाई संरक्षण गर्ने कपाली समाजले पनि लाग्छ भने यो विश्वभक्त पनि लाग्छ। म विश्वकर्मा भनेको छु, मेरो थरै विश्वकर्मा। हामी मानव हो नि त, मानवको थर भनेको विश्वकर्म हो। विश्वकर्मको हामीले सबैले कर्म गरौँ है। बाबुबाजे पुर्खाले जोगाएको सम्पत्ति कपाली समाज सबै समाजहरूले जोगाउन आवश्यकता छ भन्न चाहन्छु। विश्वगुरुको तर्फबाट मलाई यति बोल्न दिनुभएको तपाईँहरूको समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विश्वभूमि अनलाइन खबरले आफ्नो प्राण रहेसम्म पनि तपाईँहरूलाई साथ दिन तयार छ भन्न चाहन्छु। हस् त, नमस्ते।